तपाईँ जीवित हुनुहुन्छ। ओ हालेलुया। ओ सर्वोच्चमा विराजमान हुने, जसले पृथ्वीका सबै थोकलाई बनाउनु भयो, जसले ब्रह्माण्डलाई बनाउनु भयो, जसले प्राकृतिक सुन्दरतालाई बनाउनु भयो। ओ हालेलुया। प्रभु तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। तपाईँ सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। ओ हालेलुया। येशू राजा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीहरू तपाईँ परमेश्वरलाई किन दिन सक्छौँ र? सो सृष्टिकर्ता परमेश्वर, तपाईँले अहिले हामीलाई प्रकाश दिएको र घामलाई बनाउनु भयो, सुन्दर प्राकृतिकलाई बनाउनु भयो। त्यति मात्र होइन, तपाईँको विरुद्धमा लागेका पापी मानिस, हामी जस्तो तुच्छ मानिसलाई हामीलाई खोज्दै आउनुभयो। हाम्रो निम्ति तपाईँ क्रुसमा टाँगिनु भयो। तपाईँलाई लछार पछार क्रुस बोकिँदै छिया छिया बनाउनु भयो र क्रुस समय तपाईँ चुपचाप जानुभयो। तपाईँ बलिको थुमा भइदिनु भयो र उल्टै रगत बगाउँदा बगाउँदै ओ त्यो किलाको चोट सदा सधैँ सधैँ उल्टै आफ्ना शत्रुलाई तपाईँलाई क्षमा गर्नुभयो। पिता, यिनीहरू जान्दैनन् र म को पनि यिनीहरूले चिन्दैनन्, क्षमा होस्। यसको साटो परमेश्वर आज हामी तपाईँलाई किन दिन सक्छौँ र? यसको साटो परमेश्वर तपाईँलाई हामी किन दिन सक्छौँ र? जब दुई वा तिनजना तपाईँको नाममा भेला हुन्छौँ, जब तपाईँको उपस्थितिमा हामी जान्छौँ, तपाईँको आराधना स्तुति प्रशंसा नगरिकन हामी रहन सक्दैनौँ। तपाईँ आज यो देशको निम्ति, नेपाल देशको मानिसको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो। यो भक्तपुर जिल्लाको लागि क्रुसमा तपाईँ बलिदान हुनुभयो र हामीहरूको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो। आज हामी त्यतिकै यो ठाउँमा भेला भएका छैनौँ प्रभु। तपाईँले गर्नुभएको महान पापको छुटकाराको निम्ति, तपाईँले तिरिदिनु भएको पापको मूल्यको निम्ति, हामीलाई स्वर्गीय नागरिक बनाउनु भएको निम्ति, हामीलाई पवित्र जाति राजको पुजारगिरी बनाउनु भएको निम्ति र पापको बन्धन, सबै अधर्मको बन्धन, रीतिरिवाजको बन्धनबाट छुटकारा दिएको उत्सवमा हामी भेला भएका छौँ। हालेलुया। त्यति मात्र नभएर परमेश्वर तपाईँ मृत्युमाथि विजय भएको यो उत्सवमा हामी भेला भएको छौँ। हालेलुया। हामी भक्तपुरवासीहरू चुप बस्नै सकेनौँ। तपाईँ मृत्युमाथि पौडी उठ्नु भएको प्रभु हो भनेर घोषणा गर्नको लागि हामी भेला भयौँ। तपाईँ जीवित हुनुहुन्छ भन्ने कुराको घोषणा गरेर भेला भयौँ। तपाईँ संसारका सबै जातिलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको घोषणा गर्न भेला भयौँ। किन तपाईँ महान परमेश्वर हुनुहुन्छ। त्यसलाई हामी समयमा प्रशंसा गर्दछौँ। Lord of Jesus. हामी तपाईँ परमेश्वरलाई प्रशंसा नगरिकन रहन सक्दैनौँ प्रभु। सो तपाईँ आज दिउँसो 12 बजे मेरो पापको निम्ति क्रुसमा टाँगिनु भयो। मेरो पुर्खा सन्तानहरूको निम्ति, मेरो भावी पुस्ताको निम्ति क्रुसमा तपाईँ बलिदान हुनुभयो। तपाईँलाई आराधना, महिमा, प्रशंसा जय जयकार नगरिरहन सक्दैनौँ। कि तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। भक्तपुरको यो चौरलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। भक्तपुरको मानिसलाई बनाउने परमेश्वर र सुन्दर सूर्यबिचको जङ्गल बनाउने परमेश्वर, सगरमाथा विश्वको सबै अग्लो डाँडा बनाउने परमेश्वर तपाईँ, पहाड तराई बनाउने परमेश्वर।
प्रशंसा होस् ईश्वरको कतिमा प्रशंसा होस् कतिमा।